नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको हिट एन्ड थर्मोडाइनामिक्समा रहेको एक्सपान्सन अफ लिक्विडको real and apparent expansion of लिक्विडको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी थर्मल एक्सपान्सनको बारेमा हेर्दैछौँ र यसमा हामी एक्सपान्सन अफ लिक्विडको बारेमा हेर्छौँ र यसमा real and apparent expansion of liquid र भेरिएसन अफ डेन्सिटी विथ टेम्परेचरको बारेमा हेर्दैछौँ। Real and apparent expansion of liquid भनेको के हो त, त्यो बारेमा हेरौँ। लिक्विड भनेको लिक्विडको आफ्नो डेफिनेट सेप हुँदैन, आफ्नो सेप हुँदैन र कुनै एउटा भेसलमा राख्दाखेरि त्यो भेसलको जस्तो सेप छ त्यही सेप चाहिँ लिक्विडले बनाउँदछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले लिक्विडको केसमा क्युबिकल एक्सपान्सन मात्रै हेर्छौँ, त्यो बारेमा मात्रै हामीले स्टडी गर्छौँ। Liquid acquires the shape of the vessel in which it is kept. त्यो कारणले गर्दाखेरि हामीले लिक्विडको केसमा ओन्ली क्युबिकल एक्सपान्सन मात्रै स्टडी गर्छौँ, त्यो क्युबिकल एक्सपान्सन मात्रै हेर्छौँ। यसमा रियल एन्ड एपरेन्ट एक्सपान्सनको बारेमा बुझ्नको लागि यो फिगरमा हेरौँ। अब यो यसमा जुन यो भेसल छ, भेसलमा चाहिँ एउटा लिक्विड राखिएको छ र यो भेसललाई चाहिँ हिट दिँदाखेरि सबैभन्दा पहिले भनेको चाहिँ भेसल हिट हुन्छ हैन। यो भेसल पहिले यो तातिन्छ, यो भेसल पहिले तातिने भएकोले चाहिँ यो भेसल चाहिँ पहिले एक्सपान्ड हुन्छ, भेसल एक्सपान्ड हुन्छ। र initially level of the liquid चाहिँ पहिले ए लेभलमा थियो, यो लेभलमा थियो भएदेखि भेसल एक्सपान्ड भइसके पछाडि यो जुन इनिसियल लेभलभन्दा चाहिँ पछि लिक्विडको लेभल चाहिँ घट्दछ हैन, लिक्विडको लेभल घट्छ भनेको चाहिँ भेसल एक्सपान्ड भइसके पछाडि त्यो एक्सपान्ड भएको कारणले गर्दाखेरि चाहिँ लिक्विडको लेभल घट्यो है। लेभल घटेर चाहिँ सपोज यो बी लेभलमा चाहिँ पुग्यो लिक्विड। अब बी लेभलमा चाहिँ लिक्विड पुगिसके पछाडि फेरि हामीले यसलाई हिट दिइराख्दाखेरि चाहिँ भेसल एक्सपान्ड भयो, त्यस पछाडि यहाँबाट चाहिँ यो हिट कन्डक्ट भयो हैन, लिक्विड पनि तातियो। सो लिक्विड पनि तातिँदाखेरि चाहिँ लेभल अफ the liquid के हुन्छ त, लिक्विड पनि एक्सपान्ड भयो हैन। पहिले ए लेभलमा थियो हैन, भेसल एक्सपान्ड भएर लिक्विड अब घट्ने नै भयो हैन, थोरै घट्यो, बी लेभलमा पुग्यो र पछि लिक्विड फेरि एक्सपान्ड भयो हैन। यो तातिसके पछाडि फेरि एक्सपान्ड भएर लेभल चाहिँ कहाँ पुग्यो त भन्दाखेरि चाहिँ लेभल यसरी लेभल अफ the liquid चाहिँ कुन लेभलमा पुग्यो त भन्दाखेरि लेभल अफ the liquid चाहिँ यसरी सी लेभलमा चाहिँ पुग्यो। भने पछाडि जुन यो एक्सपान्सन अफ लिक्विड भनेको यो भिएसी पहिले एमा थियो, ए लेभलमा थियो, त्यस पछाडि बीमा झऱ्यो, त्यस पछाडि फेरि सीसम्म चाहिँ त्यो एक्सपान्ड भयो। र यो एक्सपान्सन अफ the liquid जुन छ त्यो एपरेन्टली चाहिँ भोल्युम भिएसीसम्म देखिने भयो। र real expansion of the liquid भनेको चाहिँ कति हुने भयो त, यो भनेको एपरेन्ट एक्सपान्सन भिएसी भनेको चाहिँ के हो त, यो एबाट सीसम्म जाने जुन छ त्यो लेभल बढ्यो हैन, बढेको देख्ने भनेको त्यो चाहिँ एपरेन्ट एक्सपान्सन भयो। तर रियल एक्सपान्सन भनेको चाहिँ लिक्विडको रियल एक्सपान्सन भनेको चाहिँ कहाँबाट कहाँ भएको हो त, बीबाट सीसम्म भएको हो है। र त्यसलाई चाहिँ हामी के भन्छौँ त, रियल एक्सपान्सन भनेर चाहिँ भन्छौँ। Initially after heating the level of liquid decreases to B. यो के कारणले भएको हो त, because of expansion of vessel. Vessel expand भएको कारणले चाहिँ सुरुमा चाहिँ लिक्विडको लेभल डिक्रिज भयो, एक्सपान्सन अफ भेसल। त्यस पछाडि कन्टिन्युसली हिट दिँदाखेरि चाहिँ हिट कन्डक्ट भयो, लिक्विडमा गयो र after that the level of liquid के हुन्छ त, the level of liquid चाहिँ यो बढ्छ, level of liquid it increases, liquid increases to level C, level सीसम्म चाहिँ बढ्ने भयो हैन। के अरे यो लिक्विडमा हिट कन्डक्ट भइसके पछाडि चाहिँ लेभल अफ the liquid चाहिँ बढ्ने भयो। एबाट सीसम्म देखिने भनेको चाहिँ हामीले देख्ने भनेको एबाट सीसम्म चाहिँ एक्सपान्ड भयो भनेर चाहिँ त्यो हेर्दाखेरि देखिने जुन छ अब्जर्भ भनेको एपरेन्ट एक्सपान्सन अफ लिक्विड चाहिँ कति भयो त भन्दाखेरि भल्युम भी ए लेभलबाट सीसम्म हैन। तर एक्चुअल एक्सपान्सन भनेको चाहिँ रियल एक्सपान्सन भनेको चाहिँ कति भयो त भन्दाखेरि रियल एक्सपान्सन अफ लिक्विड भनेको चाहिँ भेसलको एक्सपान्सन पनि कन्सिडर गरेर चाहिँ राखिन्छ, त्यो भनेको चाहिँ भी एबाट बीमा घट्यो हैन, भेसल एक्सपान्ड भएर बीमा घट्यो, त्यस पछाडि लिक्विड पनि एक्सपान्ड भएर सीसम्म गयो। भने पछाडि कति भयो त? भल्युम भी बीसी भनेको चाहिँ रियल एक्सपान्सन अफ लिक्विड भयो। र त्यसै गरी एक्सपान्सन अफ भेसल भनेको चाहिँ कति हुने भयो त? सो एक्सपान्सन अफ भेसल भनेको चाहिँ सुरुमा ए थियो, त्यस पछाडि भेसल एक्सपान्ड भएर बीसम्म चाहिँ लिक्विड लेभल चाहिँ डिक्रिज भयो, घट्यो हैन। भने पछाडि भिएबी भनेको के हो त? Expansion of vessel. So हामीले लेख्दाखेरि चाहिँ यसरी पनि लेख्न सक्छौँ। देयरफोर भिबिसी भनेको भिएबी प्लस भिएसी हुन्छ, भिएसी। सो भिबिसी भनेको real expansion of the liquid भनेको चाहिँ एक्सपान्सन अफ the vessel र apparent expansion of the observed expansion of the लिक्विडलाई sum up गरेर चाहिँ हामीले real expansion of the liquid चाहिँ क्यालकुलेट गर्न सक्छौँ। सो यसलाई भिबिसी भनेको के हो? Real expansion of liquid is equals to VAB भनेको के हो त? भिएबी भनेको expansion of vessel plus VAC भनेको के हो त? भिएसी भनेको apparent expansion of liquid. Coefficient of real and apparent expansion of liquid भनेको के हो त? त्यो बारेमा हेरौँ। Coefficient of real expansion. Coefficient of real एक्सपान्सनलाई चाहिँ हामीले सिम्बल गामा आरले सिम्बलाइज गर्छौँ र coefficient of real expansion, the real expansivity भनेको लिक्विडमा हिट दिँदाखेरि त्यसमा सर्टेन टेम्परेचर राइज हुन्छ र त्यसको ओरिजिनल भल्युम भन्दा चाहिँ त्यसको भल्युममा चाहिँ चेन्ज आउँछ, इन्क्रिज हुन्छ भल्युम हैन। सो टेम्परेचर राइज हुँदाखेरि ओरिजिनल भल्युममा कति रियल इन्क्रिज इन भल्युम भयो त, त्यो भनेको नै के हो त? कोएफिसिएन्ट अफ रियल एक्सपान्सन हो है। सो गामा are भनेको gamma R is equals to real increase in volume भनेको हामीले भिबिसी, ओरिजिनल भल्युम भनेको चाहिँ भी छ र original volume of the liquid चाहिँ भी छ र राइज इन टेम्परेचर चाहिँ कति छ त? डेल थिटा भनेको थिटा 1बाट थिटा 2 डिग्री सेल्सियसमा चाहिँ टेम्परेचर चाहिँ राइज भयो जब हिट दिँदाखेरि दियो। Del theta is equals to theta 2 minus theta 1। Coefficient of real एक्सपान्सनलाई चाहिँ हामीले एब्सोल्युट एक्सपान्सिभिटी भनेर पनि लेख्छौँ। Coefficient of real expansion of the absolute एक्सपान्सिभिटीको चाहिँ युनिट भनेको भल्युमको युनिट चाहिँ हुने भयो, भने पछाडि राइज इन टेम्परेचरको युनिट मात्रै लिनु पर्यो हैन। सो यसको एसआई युनिट भनेको per degree Celsius or per Kelvin. Coefficient of apparent expansion भनेको के हो त, त्यो बारेमा हेरौँ। यसलाई सिम्बलाइज गर्छ gamma A. Coefficient of apparent expansion भनेको टेम्परेचर राइज हुँदाखेरि ओरिजिनल भल्युममा कति एपरेन्ट इन्क्रिज इन भल्युम भयो त, त्यो भनेको नै coefficient of apparent expansion gamma A हो। So gamma A is equals to apparent increase in volume divided by original volume times rise in temperature हुन्छ है। सो गामा ए भनेको gamma A is equals to apparent increase in volume, apparent increase in volume भनेको भिएसी, ओरिजिनल भल्युम चाहिँ भी छ र राइज इन टेम्परेचर चाहिँ del theta, theta 2 minus theta 1। So यो भनेको इक्वेसन 2 र यसको एसआई युनिट पनि सेम नै हुने भयो। Apparent expansivity, coefficient of apparent एक्सपान्सनको SI unit पनि त्यही नै हुने भयो, per degree Celsius or per Kelvin. Cubical expansivity of the vessel gamma जीले सिम्बलाइज गरिन्छ र यो भनेको पनि ओरिजिनल भल्युममा टेम्परेचर राइज हुँदाखेरि भेसलमा कति एक्सपान्ड भयो त। So expansion of the vessel per unit original volume per unit degree rise in temperature भनेको नै के हो त? Cubical expansivity of the vessel हो। गामा जी भनेको VAB divided by V times del theta हुन्छ र यसको एसआई युनिट भनेको per degree Celsius per Kelvin हुन्छ। Coefficient of real and apparent expansion बिचको रिलेसन डिराइभ गर्न गइरहेका छौँ र यसको लागि एउटा ग्लास भेसल कन्सिडर गरौँ र ग्लास भेसलमा लिक्विड राखिएको छ र त्यसको भल्युम चाहिँ कति छ त? भी छ। ग्लास भेसलमा लिक्विड राखिएको छ, लिक्विड र भल्युम भीसम्म चाहिँ लिक्विड राखिएको छ, भल्युम भी। र यसको टेम्परेचर चाहिँ कति छ त भन्दाखेरि टेम्परेचर थिटा 1 डिग्री सेल्सियस छ। त्यस पछाडि यो भेसललाई हिट गर्यो र हिट गरिसके पछाडि चाहिँ टेम्परेचर कतिमा इन्क्रिज भयो त? टेम्परेचर थिटा 2 डिग्री सेल्सियसमा इन्क्रिज भयो। र यसो गर्दाखेरि चाहिँ real expansion of the liquid भनेको कति भयो त? Gamma R V del theta. त्यसै गरी Apparent expansion of liquid भनेको apparent expansion of liquid gamma A V del theta. यसै गरी एक्सपान्सन अफ भेसल भनेको gamma G volume, original volume times rise in temperature. यो फर्मुला भनेको हामीले अघि न coefficient of real expansion, apparent expansion, coefficient of cubical expansivity of coefficient of cubical expansion of vessel, त्यसमा नै हामीले यो फर्मुला राखेका छौँ, त्यसैबाट नै आएको हो। सो रियल एक्सपान्सन भनेको चाहिँ के हुने भयो त? Real expansion is equals to apparent expansion plus expansion of vessel हुन्छ, plus expansion of vessel. So यसमा भ्यालु राखौँ, real expansion gamma R V del theta is equals to apparent expansion भनेको gamma A V del theta plus expansion of vessel भनेको gamma G V del theta हुन्छ। अब भी डेल्टा थिटालाई कमन लिउँ, भी डेल थिटा क्यान्सल गरौँ दुवै साइडमा, gamma R is equals to gamma A plus gamma G हुन्छ। गामा जी भनेको 3 alpha linear expansivity, coefficient of the linear expansion. So cubical expansivity भनेको चाहिँ 3 times coefficient of linear expansion or linear expansivity को थ्राइस हुन्छ। सो त्यो कारणले हामीले यसलाई यो फर्मुलालाई कसरी पनि लेख्न सकिन्छ त भन्दाखेरि gamma R is equals to gamma A plus gamma G भनेको 3 टाइम्स अल्फा जी हुन्छ। भनेको relation between the coefficient of the real expansion and the coefficient of the apparent expansion हो। टेम्परेचरमा भेरिएसन हुँदाखेरि चाहिँ डेन्सिटीमा चाहिँ कस्तो भेरिएसन हुन्छ त त्यो बारेमा हेर्छौँ। एउटा सब्सटेन्सलाई कन्सिडर गरौँ। अब त्यो सब्सटेन्स चाहिँ it may be solid or liquid, solid or liquid, जुनसुकै एउटा सब्सटेन्सलाई कन्सिडर गरौँ र त्यसको भल्युम चाहिँ एज्युम V1 छ, एट टेम्परेचर चाहिँ थिटा 1 डिग्री सेल्सियस छ र यसलाई हिट गरिसके पछाडि यसको भल्युम चेन्ज भयो V2 at temperature theta 2 degree Celsius. र यसमा चाहिँ एजम्पसन के गरौँ भन्दाखेरि चाहिँ यो हिट भयो सब्सटेन्स चाहिँ थिटा 2 भन्दा थिटा 1 भन्दा थिटा 2 टेम्परेचर चाहिँ बढी छ भनेर एज्युम गरौँ। र यसबाट चाहिँ हाम्रो फाइनल भल्युमको रिलेसन कसरी लेख्न मिल्छ त भन्दाखेरि V2 भनेको final volume is equals to V1 original volume 1 plus gamma theta 2 minus theta 1, यो भनेको इक्वेसन 1। र यो गामा भनेको चाहिँ के हो त? गामा भनेको cubical expansivity of the substance, where gamma is a cubical expansivity of the substance. Theta 1 degree Celsius मा चाहिँ डेन्सिटी कति हुन्छ त त्यो हेरौँ। Density of substance at theta 1 degree Celsius rho 1 भनेको mass per unit volume of the substance theta 1 degree Celsius मा भोल्युम V1 छ। त्यसै गरी density of substance at theta 2 degree Celsius भनेको density at theta 2 degree Celsius rho 2 भनेको चाहिँ mass of the substance divided by volume of the substance हुन्छ। अब यो दुईटा जुन इक्वेसन छ, इक्वेसन 2 र इक्वेसन 3, इक्वेसन 2 र इक्वेसन 3 लाई चाहिँ डिभाइड गरौँ। Dividing equation 3 by 2, we get equation 2 भनेको चाहिँ rho 2 divided by rho 1 is equals to mass cancel हुने भयो। अब यसलाई फाइनल इक्वेसन भनेको rho 2 by rho 1 is equals to V1 divided by V2 हुन्छ। अब यसमा V1 र V2 को पनि रिलेसन राखौँ। V1 र V2 को, V1 र V1 divided by V2 भनेको चाहिँ कति भयो त? इक्वेसन 1 बाट V1 1 plus gamma theta 2 minus theta 1 हुन्छ। V1 V1 cancel भयो। So 1 divided by 1 plus gamma theta 2 minus theta 1 हुन्छ। यो भनेको कहाँबाट भयो त? From equation 1। So rho 2 divided by rho 1 is equals to 1 divided by 1 plus gamma theta 2 minus theta 1 हुन्छ। सो यो भनेको इक्वेसन 3 4। If theta 1 भनेको चाहिँ 0 डिग्री सेल्सियस छ, त्यसै गरी थिटा 2 भनेको चाहिँ थिटा डिग्री सेल्सियस छ भने then equation 4 भनेको चाहिँ कति हुने भयो त? Equation 4 becomes theta is equals to rho 2 को ठाउँमा rho theta is equals to rho density at 0 degree Celsius divided by 1 plus gamma theta 2 भनेको थिटा, थिटा 1 भनेको 0 हैन, गामा थिटा। सो यो भनेको इक्वेसन 5। सो यसबाट चाहिँ हामीले के भन्न सक्छौँ त भन्दाखेरि अब यसलाई म्याथमेटिकल्ली हेर्दाखेरि हेर्नुहोस् त, म्याथमेटिकल्ली रफली हेरौँ, rho theta divided by rho naught is equals to 1 divided by 1 plus gamma theta हुन्छ हैन। सो यसमा हेर्नुहोस् त, राइट साइडमा 1 divided by 1 plus gamma theta, डिनोमिनेटरमा चाहिँ 1 मा गामा थिटा पनि जोडियो, न्युमेरेटरमा चाहिँ 1 मात्र छ। त्यो भनेको के हो त? यो जुन यो भ्याल्यु छ, डिनोमिनेटरको भ्याल्यु चाहिँ योभन्दा 1 भन्दा बढी छ। त्यो कारणले लेफ्ट साइडमा पनि के हुन्छ त, जुन यो rho at 0 degree Celsius, density at 0 degree Celsius भनेको यो डिनोमिनेटरको भ्याल्यु चाहिँ यो भनेको बढी हुनु पर्यो के भन्दा त न्युमेरेटर भन्दा हैन। रो थिटा भनेको चाहिँ density at theta degree Celsius. यदि हामीले यो राइट साइडलाई इक्वल, यहाँ इक्वल टु छ, इक्वल टु भनेको मतलब चाहिँ के छ त, राइट साइडमा 1 प्लस गामा थिटा 1 भन्दा बढी छ, त्यो कारणले चाहिँ rho at 0 degree Celsius भनेको रो थिटा भन्दा चाहिँ बढी हुनु पर्यो। त्यो कारणले टेम्परेचर बढ्यो भने चाहिँ के हुन्छ त, डेन्सिटी चाहिँ घट्छ हैन। Density at 0 degree Celsius चाहिँ बढी छ के भन्दा त density at theta degree Celsius हो। टेम्परेचर बढ्यो भने चाहिँ डेन्सिटी अफ the substance चाहिँ डिक्रिज हुन्छ। Therefore density of the substance decreases with the rise in temperature. हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, define real and apparent expansivity of a liquid. दोस्रो, derive the relation between real and apparent expansivity of a liquid. र तेस्रो, derive the expression for the variation of density with temperature. तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।